बारबाडोज, ट्रेभोर बोयानको छुरी, 22 फेब्रुअरी सन् 2002। स्वार कसैले मेरो टेन्टको जिपर उघार्यो। निन्द्रामै जुरुक्क उठेँ म। निकै आत्तिएको रहेछु। कराएँ, को हो? म। बाहिरबाट एकदमै घनिष्ठ मान्छेको जस्तै आवाज आयो। मैले घडी हेरेँ। रातको 12 बजेर 35 मिनट गएको रहेछ। टेन्टको ढोकाको भित्री भाग खोलेर जालीबाट च्याएँ। एउटा मान्छे भुइँमा थचक्क बसेको थियो। बारबाडोजको राजधानी जर्ज टाउन नजिकै सुन्दर र सानो गाउँको चौरमा टेन्ट टाँगेर यात्राको एक रात कटाउँदै थिएँ म। उसले सोध्यो, यहाँ किन टेन्ट बनाएको? मैले आफ्नो जानकारी दिएँ। उसले पनि राम्ररी कुराकानी गर्यो। गाँजा छ? कुराकानीकै बिचमा उसले असान्दर्भिक प्रश्न गर्यो। छैन। चुरोट छ? फेरि अर्को प्रश्न गर्यो। खान्न, मलाई तिर्खा लागेको छ, $1 देऊ, उसले भन्यो। लायो। मैले $2 दिएँ। Thanks. ऊ मसँग मुड्की जुदाएर खुसीले पुलकित हुँदै गयो। उसले भगवानलाई पनि धन्यवाद दिइरहेको थियो। म फेरि ओछ्यानमा पल्टिएँ। निदाउन गाह्रो भयो। कहाँबाट जडे आएर निन्द्रा बिगारिदियो भन्दै सोच्दै थिएँ। टेन्ट नजिकै कोही हिँडेको आवाज आयो। घडी हेरेँ। त्यो मगन्ते गएको 15 मिनट मात्रै भएको रहेछ। समय रातको 12:50। स्वार फेरि जिपर खुल्यो। उठेर च्याएँ। ऐकै मगन्ते रहेछ। फेरि किन आएको? मैले चोरको स्वरमा सोधेँ। उसले भन्यो, मलाई भोक लागेको छ, $5 दे। मसँग खुद्रा पैसा छैन। मैले भने। कति पैसा छ ले, $5 भन्दा बढी फिर्ता दिन्छु। मेरो छाती धक्क फुलेर आयो। अब म पुरै सशङ्कित भएँ। फेरि आफै सम्हालिएर भने, एरिकलाई चिन्छस्? चिन्छु। मैले उसको परीक्षा लिन ऊ डराउँछ कि भनेर कुनै काल्पनिक नाम भनिदिएको थिएँ। उसको उत्तरले यो लुटेरा हो भन्ने मलाई पक्का पक्की भयो। मैले भने, ल हिँड एरिकको रेस्टुरेन्टमा, तँलाई खाना किनिदिन्छु। यति बेलासम्म मैले टी सर्ट लगाइसकेको थिएँ। बाहिर निस्कनलाई टेन्टको भित्री ढोका खोलेको मात्रै के थिएँ। उसले कम्मरको पछाडिबाट 1 फुटभन्दा लामो कोलिन्स निकालेर मलाई प्रहार गर्यो। छुरीको बारबाडोजियन नाम कोलिन्स। म छलिएर फेरि टेन्टभित्र पसेँ। ऊ पनि टेन्टभित्रै छिर्यो। उसले कोलिन्स उचालेर प्रहार गर्न खोज्दा मैले उसको हात च्याप्प समातेँ। यति बलियोसँग समातेँ कि उसको हात हल्न चल भयो। हेल्प, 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 म चर्को स्वरमा चिच्याउँदै पनि थिएँ। म भुइँमा थिएँ, ऊ ममाथि थियो। उसले देब्रे हातले मलाई जथाभावी मुक्का प्रहार गर्यो। 4-5 मिनट हाम्रो भिडन्त जारी रह्यो। उसले आक्रमण गरिरहेको थियो, मैले आफ्नो सुरक्षा गरिरहेको थिएँ। मेरो गुहारलाई कसैले पनि सुनेन। छुरीको चुच्चोले टेन्टमा थुप्रै प्वाल परिसकेका थिए। अचानक उसले मेरो वालेट भेटायो अनि फुत्त थुतेर टेन्टबाट निस्केर भाग्यो। अब छुरी मेरो हातमा थियो। 150 मिटर जति परसम्म त्यसलाई पछ्याउँदै कुदेँ। अँध्यारोमा ऊ कता बिलायो कता। मेरा दुवै हातका बुढी औँला र दाहिने हातको चोर औँला काटेर रगत बगिरहेको थियो। म दौडिँदै रोड पारी किडिज बारमा पुगेँ। आफूमाथि गएको घटना बताएँ। कसैले सहयोग गरेन। म फेरि त्रास बोकेर हतार हतार टेन्टमा आएर महत्त्वपूर्ण सामान लिएर फोन गर्न गएँ। 2:11मा पुलिसलाई फोन गरेँ। त्यहाँका मेरा स्थानीय साथी आर्थर र सिधीलाई फोन गरेँ। धेरै पटकको प्रयासपछि मात्र फोन उठ्यो। निदाएका थिए सायद। आर्थरले भन्यो, म आइहालेँ। आधा घन्टामा पुलिस आइपुग्यो। केही क्षण अनुसन्धान गरेर मेरा सबै सामानसहित पुलिसले मलाई चौकी पुर्यायो। मेरो जाहेरी सकिएपछि 40 किलोमिटर पार गरेर आर्थर चौकीमै आइपुग्यो। केही समय चौकीमै बसेर 5 बजे बिहान आर्थर र म उसको घरतिर लाग्यौँ। ठुलो साङ्घातिक आक्रमणबाट मैले जीवन बचाएँ। त्यो मान्छेले एकपटक मात्रै छुरीले हान्न सकेको भए मलाई सायद लासै बनाइदिन्थ्यो। उसले छाडेको छुरी र टोपीबाट उसलाई पक्रन कतिको मद्दत मिल्छ थाहा छैन। आर्थर र सिधीले जताततै फोन गरे। बिहान 10 बजे पर्यटन मन्त्री नै आर्थरको घर आएर घटनाप्रति दुःख व्यक्त गर्दै माफी मागे। क्षतिपूर्ति दिने आश्वासन समेत दिए। दिउँसो 1 बजे आइजिपी जोन आनेल आइपुगे। अपराधीलाई पक्रन कुनै कसर बाँकी नराख्ने उनले बताए। उनीसँगै आएका जासुसी पुलिसले मेरो बयान बमोजिम अपराधीको स्केच बनाए। मैले मिडियामा यो घटना बताए। अपराधी बाटो भएर भाग्न सक्ने सल्लाह दिएर आइजिपी गए। तेस्रो दिन पुलिसले खबर गर्यो। म चौकी गएँ। पुलिसले सम्भावित 5 अपराधीलाई पक्रिएको रहेछ। अस्ति आक्रमण गर्नेलाई मैले सजिलै चिनिहालेँ। ऊ बीचमा थियो। How are you? मैले हात मिलाउँदै सोधेँ। फाइन, उसले भन्यो। पुलिसले सोद्धा मैले यही हो भनेर उसैलाई देखाइदिएँ। उसले अनुहार सफाचट पारेको रहेछ, क्लिन सेभ गरेर। मैले उसलाई सोधेँ, मलाई चिन्छस्? उसले भने, चिन्दिनँ। पुलिसले च्यातिएको टेन्ट लिएर अदालत आउन भन्दै मलाई बिदा दियो। चौथो दिन अदालतमा उपस्थित भएर मैले बयान दिएँ, बाइबल छोएर। त्यो आक्रमणकारी ट्रेभोर बोयानको वकिलले मेरो बयानमा एउटा गल्ती पत्ता लगायो। मैले उसको कपाल छोटो छ भनेको थिएँ। उसको कपाल रास्टफरियनको जस्तो लामो रहेछ। टोपी लगाएकोले मैले त्यो याद गरेको रहेनछु। एउटा कपालको आधारमा अपराधीले छुट पाउँछ भने यो देशमा फेरि अन्य घटना भइरहनेछन्, मैले अदालतमा भने। म त भोलि यो देश छोडेर जाँदैछु, एउटा यात्री न हुँ। पल्लोपट्टि कठघराबाट अपराधीले मलाई घुरेर हेरिरहेको थियो। 11 जुन सन् 2002मा अदालतमा उपस्थित हुने मुद्दाको तारिक थापेर मैले बारबाडोज छाडेँ।